कोरियाको धानबारी र मकैबारी हेर्नुहोस् है त। आजको भिडियोमा चाहिँ बिहान एक्सर्साइज गर्न आएको बेलामा यहाँनिर मकैबारी रहेछ र उतापट्टि धानबारी सँगै उता चाहिँ यो गाई पाल्ने ठाउँ, यो रातो र प्यालो देखिएको चाहिँ गाई पाल्ने ठाउँ, यो पछाडिको पुरै मकैबारी। लगभग अहिले चाहिँ अगस्तको 3 तारिक भयो आज। र कोरियाको पुरै नेपालको जस्तै यहाँ चाहिँ यो सायद यिनीहरूको गाई गोरुलाई चारो होला, त्यही भएर यस्तो बारीभरि रोपेछ पुरै मकै चाहिँ। अनि यता चाहिँ पुरै हरियो धानबारी यसरी पुरै रोपेको छ। यो चाहिँ सम्म ठाउँ आसानको दुम्फो भन्ने ठाउँ हो यो चाहिँ। खासै धेरै पहाडहरू चाहिँ छैन यो ठाउँतिर, अलि तलतिर गएपछि आउँछ ठुल्ठुलो पहाडहरू। यसरी रोपेको छ मकै चाहिँ पुरै, यो घाँसै बनाउने भनेर एकदमै बाक्लो रोपेछ घाँसकै लागि भनेर। सानो सानो बच्चाहरूलाई खुवाउनको लागि यिनीहरूले हरियो घाँस प्रयोग गर्छ, नत्र त ठुलाहरूले त पराल नै खुवाउँछ सबै। पुरै यस्तो छ भनेपछि यो यतातिर चाहिँ यो खोला रहेको छ र यो खोलाको छेउमा चाहिँ यो पुरै केनी हो कि यसको नाम के भन्छन्, पात खान्छन् यसको चाहिँ, पछि सुकेपछि तेल पनि बनाउँछन्। यस्तो यो खोला चाहिँ अहिले सुकेको जस्तो रहेछ क्या, उता खने जस्तो सानो नाला बनाए जस्तो छ। यो चाहिँ पुरै हेर्न सक्नुहुन्छ पराल हो यो, गाई गोरुलाई दिने दाना, दाना त नै चारो पराल हो। यहाँनिर चाहिँ यस्तो फुल फुलेको रहेछ, के को रुख हो यो चाहिँ काम गर्ने ठाउँ रहेछ, विदेशी होला नि सायद यहाँ पनि। यहाँ चाहिँ काम भइरहेको रहेछ। जनावर पाल्ने ठाउँमा चाहिँ प्रायः सधैँभरि नै काम हुन्छ, अलि धेरै मान्छे भएको ठाउँमा मात्रै बिदा दिन्छ। यो चाहिँ सेतो गाई रहेछ, दुध दिने गाई रहेछ। त्यसमा चाहिँ बिहानै उठेर काम गर्नुपर्छ। खेतमा काम गर्नेलाई चाहिँ अलिकति समयको समस्या हुन्छ, बिहानै उठ्ने अनि दिनभरि बसे पनि फेरि बेलुकी काम गर्नुपर्छ। कोरियाको ठाउँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ आरुको रुख हो, तर आरु चाहिँ एउटा पनि रहेनछ। यो स्याउको रुख हो, के स्याउ रहेछ, एउटा दाना, एउटा दाना मात्रै रहेछ एउटा रुखमा। अनि त्यसपछि यहाँ फेरि मकै, भर्खरै मकैको चाहिँ जुङ्गा निक्लेको रहेछ। ओहो, यता चाहिँ स्याउ रहेछ नि त टन्नै। यहाँ चाहिँ अलि धेरै स्याउ फलेको रहेछ। यो चाहिँ बाटोको रुखमा भएको हुनाले खासै कुहिएछ सबै। यो चाहिँ खासै मान्छेहरूले खाने जस्तो चाहिँ लागेन। त्यसपछि यो चाहिँ हेर्न सक्नुहुन्छ, यो फार्म भन्ने फार्म हो यो चाहिँ। नेपालमा चाहिँ के कटुस हो कि के भन्छन् यो चाहिँ, हाम्रोतिर नपाउने भएको हुनाले मलाई चाहिँ थाहा छैन, तर नेपालमा चाहिँ पाउँछ यो पनि। यस्तो छ यो, यसरी पुरै हेर्न सक्नुहुन्छ। म आएको उता पर छेउबाट हो, मान्छेहरू धेरै हिँड्दो रहेछ यो ठाउँमा चाहिँ एक्सर्साइज गर्नको लागि। यस्तो छ पुरै ठाउँहरू। अरू यहाँ रुखहरू चाहिँ धेरै रुख लगाएको रहेछ बाटोको छेउमा। यो रुख चाहिँ एकदमै राम्रो र ठुलो भएर रहेछ, किन भन्दाखेरि अब यो चाहिँ तलतिर रुखको जरातिर पानी धेरै आउने भएको हुनाले चाहिँ यता खोला रहेछ, त्यो कारणले गर्दाखेरि यिनी रुखहरू चाहिँ एकदम राम्रो भएको रहेछ। ऊ त्यहाँ सानो रुख पनि रहेछ अर्को। यहाँनिर चाहिँ यो मान्छेले मोटरबाट पानी निकाल्नु रहेछ, सायद अब खेततिर लगाउने होला पानी चाहिँ, धेरै सुक्खा भयो होला खेत, गर्मी धेरै छ नि त आजकल भोलि। आजकल भोलि चाहिँ एकदमै गर्मी भएको हुनाले कोरियामा पनि गाह्रो छ एकदमै। गर्मीले चाहिँ मारिसक्यो मान्छेहरूलाई।
स्याउ चाहिँ यसरी यहाँ लटरम्मै फलेको रहेछ। तर यो स्याउ चाहिँ अब अलिकति के भन्नु किरा लाग्यो जस्तो लाग्यो मलाई चाहिँ। यसो हेर्दाखेरि पुरै किरा लागेको रहेछ यो स्याउ चाहिँ। यसरी राम्रो पनि रहेछ नराम्रो पनि रहेछ रहन त, तर पनि सबै धेरै जसो किरै लागेको रहेछ। अब यहाँको चाहिँ राम्रो कुरा एउटा के छ भने यस्तो बिचमा खोला हुन्छ भनेपछि खोलाको दुई साइडमा चाहिँ यस्तो मान्छेहरू हिँड्ने प्लस गाडी हिँड्ने बाटो बनाइदिएको हुन्छ। राम्रो कुरा चाहिँ यो पनि छ एउटा। त्यसपछि यहाँनिर चाहिँ शीतल रहेछ अलि बिहानी पख आज। र यो गाई फारममा चाहिँ पुरै मकै रोपेको रहेछ। यहाँको साउले दुईतिरै यसरी मकै रोपेर चारो बनाउन सोचिरहेको रहेछ। यतातिर हेर्न सक्नुहुन्छ यो फेरि पुरै किमुको रुख हो। यहाँ चाहिँ अब अहिले चाहिँ किमु भ्याइसक्यो भने रुख चाहिँ रहेछ। र यतातिर चाहिँ पुरै मकै मात्रै रोपेको रहेछ वरदेखि परसम्म। आहा, धानबारी गर्न आयो। त्यसपछि यतातिर यो चाहिँ खोला नै भइहाल्यो। यो चाहिँ धानबारी। धानबारीमा त पुरै धान गोड्ने जस्तो भइसकेको रहेछ, लेउ भरिएर। अब तिनीहरू मान्छेहरू आएर रहेछ नि यहाँ चाहिँ, सायद अब तिनीहरूले यहाँ काम गर्ने होला धानबारीमा। आइरहेछ यिनीहरू, बिहानै उठेर आयो लागिहाल्यो काममा। त्यसपछि यता चाहिँ खोलामा अलिअलि पानी रहेछ आजकल पनि। एक्कासी पानी पर्नु छोड्यो यता चाहिँ आजकल पनि आकाशबाट, नत्र धेरै पानी पर्थ्यो। अस्ति फेर धेरै पऱ्यो, तर यो अगस्तको महिना चाहिँ पानी पर्नुपर्ने हो धेरै नै, तर परिरहेको छैन। त्यस कारणले गर्दा गर्मी धेरै भयो यसपालि। त्यसपछि यो साइडतिर हेर्नुहुन्छ पुरै मकै रोपेको रहेछ त्यहाँ पर पनि। यो पनि चारो बनाउने भनेर मकै रोपेको रहेछ। यस्तो यो ठाउँहरूमा पुरै हेर्न सक्नुहुन्छ एकदम। यो चाहिँ सिगोल हो, यो चाहिँ गाउँले इलाका भन्छ यिनीहरूले यो चाहिँ पुरै। त्यस कारणले यो ठाउँमा चाहिँ कम्पनीहरू र यस्तो एक दुईवटा जनावर पाल्ने ठाउँ बाहेक अरू खासै केही पनि छैन यो ठाउँतिर। अब यहाँ चाहिँ यसरी हेर्नुभयो भने यस्तो यो माथितिर गयो भने मात्रै आउँछ अपार्टमेन्ट, र ऊ पर यो कुनो देखिने ठाउँ चाहिँ कम्पनीहरू, हामी बस्ने ठाउँ चाहिँ त्यतै हो। र अब चाहिँ यहाँबाट यसो फर्किनुपर्छ। यो रुख चाहिँ नेपालमा पनि पाइन्थ्यो र यहाँ पनि पाइँदो रहेछ। यो चाहिँ ठ्याक्कै हाम्रोतिर चाहिँ बाटोमा रोप्थ्यो रुखहरू पहिला पहिला, एकदमै ठुलो हुन्थ्यो र यहाँ चाहिँ सानो सानो रहेछ, धेरै ठुलो चाहिँ हुन पाएको रहेनछ। फुल पनि उही छ, बास्ना पनि उही छ। ठ्याक्कै यो चाहिँ त्यही नेपालमै पाइने रुख चाहिँ ठ्याक्कै यो कोरियामा पनि हुँदो रहेछ। एउटा रुख चाहिँ भेटियो, सल्लाह, त्यसपछि यो रुख, अरू एक दुईवटा चाहिँ मिल्दो रहेछ रुखहरू यता, खासै धेरै चाहिँ मिल्दैन। हेर्नुहोस् होइन, ठ्याक्कै यो रुख चाहिँ ट्याक्कै नेपालमा पाइने रुखै रहेछ। यो चाहिँ पुरै कम्पनीहरू हो। र अब म चाहिँ कोठातिर जान लागेको छु। र हाम्रोतिर चाहिँ खासै मौसम सफा हुँदैन, कम्पनीहरू धेरै भएको हुनाले। बिहानको लगभग अहिले 8:15 भएको छ, घाम लागिसक्यो तर बादल पनि छैन। यो बिहान मौसम पनि सफा छैन, आकाशमा खासै बादल पनि छैन, तर धुलो फोहोर देखिरहेछ पुरै। खेतबारी चाहिँ यस्तो छ पुरै, खेतहरू धानहरू हुर्केर पनि ठुलो भइसक्यो अब।
कालो त के कतै कतै त के उड्दैन त, के भएछ उड्दैन त, बिरामी भएछ के, उड्यो उड्यो, बिरामी परेको रहेछ। र अलि उता लहट्नुपर्छ, गाडीले हान्दैन फेरि। जा अगाडि जा, अगाडि जा, गयो। यो चाहिँ पुरै भट्टको रुखहरू, भट्टको बुट्टाहरू चाहिँ एकदमै यहाँ चाहिँ बारी बनाएर कतै कतै रोपे पनि बाटोको छेउमा चाहिँ एकदमै धेरै रोप्ने। यो बाटोको छेउमा अलिकति जमिन भयो भने त्यसमा भट्टको बुट्टाहरू लगाइहाल्ने यहाँको मान्छेहरू चाहिँ। अब यो थोरै जमिन भए पनि भट्टको रुखहरू चाहिँ लगाइसकेको छ। अब यहाँ चाहिँ राम्रो भएर चाहिँ गर्मी भयो, गर्मी। लगभग म चाहिँ हो यहाँबाट बाहिर निस्केको। यो चाहिँ कम्पनीहरू अब धेरै छ, यो चाहिँ पुरै कम्पनी एरिया भएको हुनाले अब यहाँबाट त सिधा गएपछि हाम्रो होस्टेल आउँछ। म चाहिँ अब बस्ने ठाउँमा आइपुगेको छु र हामी बस्ने घर चाहिँ यही हो। पुरै कम्पनी छ यो वरिपर चाहिँ पुरै। यतातिर बिचमा चाहिँ अलिकति जमिनमा पुरै बस्ने ठाउँहरू मात्रै बनाएको रहेछ। यसरी अरू चाहिँ पुरै यो बिल्लाहरू मात्रै छ। ए त्यहाँदेखि यतादेखि फेरि कम्पनीहरू नै कम्पनीहरू पुरै। घाम गर्मी धेरै भयो पोल्यो। यही हो साथीहरू, हामी बस्ने ठाउँ चाहिँ हेर्न सक्नुहुन्छ होइन। पुरै हेङुन फुदोङसान हो। यो एरियातिर चाहिँ पुरै बिल्लाहरू मात्रै छ र पर खाना खाने ठाउँ छ। र आजको भिडियो चाहिँ यति मात्रै र अर्को भिडियो चाहिँ अझै राम्रो भिडियो लिएर आउनेछु। भिडियोहरू साथ दिनुभएकोमा धन्यवाद।